الشيطان الرجيم. بسم الله الرحمن الرحيم. الحمد لله رب العالمين الرحمن الرحيم مالك يوم الدين إياك نعبد وإياك نستعين اهدنا الصراط المستقيم صراط الذين أنعمت عليهم غير المغضوب عليهم ولا الضالين آمين. بسم الله الرحمن الرحيم. قل هو الله أحد الله الصمد لم يلد ولم يولد ولم يكن له كفوا أحد. بسم الله الرحمن الرحيم. قل أعوذ برب الناس ملك الناس إله الناس من شر الوسواس الخناس الذي يوسوس في صدور الناس من الجنة والناس. بسم الله الرحمن الرحيم. تبت يدا أبي لهب وتب ما أغنى عنه ماله وما كسب سيصلى نارا ذات لهب وامرأته حمالة الحطب في جيدها حبل من مسد. आदरणीय साथीहरू, आज म तपाईहरूको सामनेमा सूरतुल फुरकान आयत नम्बर 63 देखि 77 सम्मका व्याख्या राख्न खोजेका छन्। मलाई विश्वास छ यो आयतमा जो अल्लाह महानले भन्नुभएका छन् त्यो कुराहरू हामीहरूको लागि अति नै लाभदायक प्रमाणित हुनेछ। तल सुनौ अल्लाह तालाले के भन्दै हुनुहुन्छ। أعوذ بالله من الشيطان الرجيم. وعباد الرحمن الذين يمشون على الأرض حونا وإذا خاطبهم الجاهلون قالوا سلاما. अल्लाहका प्रिय दास ती हुन् जुन धरतीमा नर्मतापूर्वक हिँड्छन् र जब अज्ञानीहरू उनीहरूको सम्मुख अज्ञानतापूर्ण कुरा गर्दछन् त उनीहरूले सलाम होस् भन्दछन्। والذين يبيتون لربهم سجدا وقياما र जो आफ्ना पालनकर्ताको अगाडि दुब्दै र उभिने गरी रातहरू व्यतीत गर्दछन्। والذين يقولون ربنا اصرف عنا عذاب جهنم إن عذابها كان غراما। र जसले यो प्रार्थना गर्दछन् कि हे हाम्रा पालनकर्ता, नर्कको यातनालाई हामीबाट टाढा गरिदिऊ, निश्चय नै उसको यातना धेरै दुखदायी छ। इन्नहा साअत मुस्तक़र्रन व मुक़ामा। र निश्चय नै त्यो बस्ने दृष्टिकोणले नराम्रो छ र स्थानको दृष्टिकोणले पनि। वल्लज़ीन इज़ा अनफ़क़ू लम युसरिफू व लम यक़तुरू वकान बैन ज़ालिका क़वामा। र जसले खर्च गर्दा न अपियाई गर्दछन् र न त कन्जुसियाई, बरु उनीहरू यी दुवैको बीचमा रही सन्तुलित खर्च गर्दछन्। वल्लज़ीन ला यदऊन मअल्लाहि इलाहन आखर वला यक़तुलून अन्नफ्स अल्लती हर्रमल्लाहु इल्ला बिलहक़् वला यज़नून वमन यफ़अल ज़ालिका यल्क़ असामा। र जसले अल्लाहको साथमा कुनै अर्को इष्ट पूज्यलाई पुकार्दैनन् र नाहक कुनै जीवलाई उसको हत्यालाई अल्लाहले वर्जित गरेको छ मार्दैनन् र न उनीहरू व्यभिचार गर्दछन्। र जसले यो काम गर्नेछ गम्भीर पापको दण्डमा पर्नेछ। युदाअफ लहुल अज़ाबु यौमल क़ियामति वयख़लुद फीहि मुहाना। क़यामतको दिन उसलाई दुई गुणा यातना हुनेछ र ऊ अपमानित रूपले सधैँ त्यसमा रहनेछ। इल्ला मन ताब व आमन व अमिल सालिहन फउलाइका युबद्दिलुल्लाहु सय्यिआतिहिम हसनात वकान अल्लाहु गफूरर रहीमा। तर ती मानिसहरू बाहेक जसले तौबा प्रायश्चित गर्यो र विश्वास गर्यो र असल कर्म गर्यो, त यस्ता मानिसहरूको गुनाहहरूलाई अल्लाह भलो कर्महरूमा परिणत गरिदिनेछ र अल्लाह त अत्यन्त क्षमाशील दयावान छ। ومن تاب وعمل صالحا فإنه يتوب إلى الله متابا। र जसले तौबा गर्यो र असल कर्म गर्यो त निसन्देह त्यो अल्लाहतिर नै प्रवृत्त हुन्छ।
والذين لا يشهدون الزور وإذا مروا باللغو مروا كراما। र जो झुटो साक्षी दिँदैनन् र जब कुनै व्यर्थका कुराहरूको समीप आउँछन् त सज्जनतापूर्वक गइहाल्छन्। والذين إذا ذكروا بآيات ربهم لم يخروا عليها जस्तो हुँदैनन्। والذين يقولون ربنا هب لنا من أزواجنا وذرياتنا قرة أعين واجعلنا للمتقين إماما। र विन्नति गर्दछन् कि हे पालनकर्ता, हामीलाई हाम्रा आफ्ना पत्नीहरूबाट र सन्तानहरूबाट आँखाको शीतलता प्रदान गर र हामीलाई आत्मसंयमीहरूको नायक बनाइदिऊ। أولئك يجزون الغرفة بما صبروا أولئك يجزون الغرفة بما صبروا ويلقون فيها تحية وسلاما। यिनीहरू नै हुन् कि उसलाई उनीहरूको धैर्यको प्रतिदान स्वरूप स्वर्गमा अग्ला अग्ला महल प्रदान गरिनेछ र त्यहाँ स्वर्गदूत उनीहरूलाई दुआ र सलामको साथ स्वागत गर्ने गर्छन्। खालिदीन फीहा हसुनत मुस्तक़र्रन व मुक़ामा। त्यसमा तिनीहरू सधैँ रहनेछन् र त्यो बासको निम्ति साह्रै राम्रो र उत्तम ठाउँ हो। कुल मा यअबअ बिकुम रब्बी लौला दुआउकुम फक़द कज़्ज़ब्तुम फसौफ यकूनु लिज़ामा। भनिदिनुस् कि यदि तिम्रो प्रार्थना पुकार नभएको भए, भनिदिनुस् कि यदि तिम्रो प्रार्थना नभएको भए मेरो पालनकर्ताले तिम्रो कुनै वास्ता गर्न थिएन। तिमीले त झुटो भनिसकेका छौ, तसर्थ त्यसको यातना अवश्य नै तिमीसँग आइटाँसिनेछ।